बेगनासताल हेर्न सक्नुहुन्छ।
बब्बल।
यस्तो बवाल देखिरहेको है। यहाँबाट चाहिँ अझ एकदम मङ्सिरको बेला धानका बाला झुलेको बेला चाहिँ एकदम राम्रो देखिन्छ होइन।
त्यो बेला तिमीले खिच्छ होला नि त्यो सिन त।
खिचेको छु मैले, अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो बवाल देखियो धान टिपाइको बेला। आहा, यस्तो राम्रो देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले बेगनासताल धान टक्क झुलेको होइन। हेरौँ त, आहा बवाल बवाल
ल
मनोरञ्जन लिन सक्नुहुन्छ।
आफ्नो मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने हाम्रो पूर्ण अपेक्षा रहेको छ। भन्ने क्या धेरै
This is Majhikuna guys. यो चाहिँ माझीकुनाको गेट हो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब हाम्रो यता बाटो यस्तो बवाल छ होइन दादा।
बवाल क्या खुल्दिरहेको यार आज।
मौसम is very good. Okay, यस्तो बवाल छ गाइस। अब झन् हामीले बवाल ठाउँ देखाउँदैछौँ माझीकुनाको, तपाईँहरू हेर्दै जानु होला गाइस।
यस
अब झन् बवाल भ्युज आउँदैछ।
हेरेको हेरे गर्नु होला तपाईँहरू।
बाटो भने बवाल पहले जस्तो भइरह नि होइन।
पुरा पुरा सरप लाएर सफा गरे जस्तो छ नि।
बाटा सुत्दियो नि पाप लाउनु न। अब हेर्न सक्नुहुन्छ है गाइस, जस्तो बवाल भ्यू आउँछ। ल तपाईँहरूले हेर्नुहोस् यहाँको भ्युज। ओ भाइ तोबा तोबा, के हो यो?
तब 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 तब
औ यतापट्टि होटेलहरूको लाइन।
यस
ल है गाइस ल।
ल है ल है ल है माहौल तात्यो है।
ओ my God, ओ भाइ तोबा त क्या दामी देखेको।
बब्बल तर हल्का उ लागिसकेको रहेछ है अहिले त।
मैले बुझेको थियो। अब यताको आयो खतरा।
बब्बल गाइस बब्बल। माछा पुछ्ले पनि आएको छ, दुइटै आछ।
ओके भयो।
अब एउटा मात्रै पनि आयो।
जोम फोमा हान्ने नि हुन्छ होला। जोम कतिमा हान्नुभयो?
कतिमा आनौँ?
हिमाल ट्याक्क देख्ने अरे। बाटो प्लस हिमाल दामी आउने। यहाँ चाहिँ पुरा तारो र भूमिगत गरेर बवाल देखेछ है गाइस। बवाल। हाइवे होइन, सर्भिस छ कि जस्तो यता।
फेरि भनौँ न गण्डकी प्रदेशको धेरै कार्यालयहरू, सरकारी निकायहरू, प्रदेशका कुराहरू सबै यहीँ हो क्या भएको।
ए प्रदेश प्रमुख कार्यालय भन्छ त्यसलाई, ऊ त्यहाँ।
प्रदेश प्रमुख कार्यालय, गण्डकी प्रदेश प्रहरी प्रदेश कार्यालय सबै यहीँ हो। हामी फाइनली लेक साइड एन्ट्री भइसकेको अवस्था छ। यो हामी हिँडेको लेक साइडको बाटो हो, बाहिर देख्न सक्नुहुन्छ। सफा चट छ नि होइन?
ए बल चिटिक्क छ नि,
या या
सेक्सी छ, सेक्सी सेक्सी बाटो गाइस, सेक्सी बाटो।
या या लेक साइडको झिलिमिली यो कल पलिटेको विदेशी खैरे काले हेर्नलाई सल सल। या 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 यहाँ वर्ल्ड कप सुरु भइरहेको गाइज होइन?
World cup, world cup.
So alright guys, यति बेला म छु फेवातालमा र म डुङ्गा चढिसकेको छु। अब हामी मन्दिर दर्शन गर्न जाँदैछौँ भने अनि हामीले टिकट सिकट काटियो। अब यहाँ हाम्रो यता दादा हुनुहुन्छ, अरू चाहिँ अब यो बाहिरी ग्रुप हो। यस्तो छ यहाँ चाहिँ हाम्रो डुङ्गा धकलियो होइन। अब सर हामी जाँदैछौँ त्यहाँ। यस दादा यस यो यो गाइस, अहिले चाहिँ हामी फेवातालमा सारा डुङ्गामा हिँड्दैछौँ।
अब यहाँबाट सबै हिमालहरू देखिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले मर्निङमा चाहिँ अझ बबाल खुलिरहेको थियो, अहिले माछा पुच्छ्रे पनि देख्न सकियो हामीले, अन्नपूर्ण भयो। अनि तपाईँको चाहिने यता आएर लमजुङ हिमाल हामीले सर देख्न सकिन्छ होइन। यस्तो छ है त गाइज। हिमाल हेर्नु कस्तो बबाल देखियो दादा, हिमाल।
यहाँदेखि यहाँबाट अब कसरी हेर्नु? उही
ओके भयो भयो। ल गाइज, हामी चाहिँ अहिले ठ्याक्क यतापट्टि आइयो होइन। यहाँ चाहिँ माछा बवाल देख्न पाइन्छ क्या। अब हामीले माछा देख्न पाइन्छ। अब हामीले यहाँ बिल्कुलै ठुलो माछा देख्न सकिन्छ हामीले। यहाँ माछा बवाल देखिन्छ दादा, ऊ माछा देखिरह दादा, हेर्नु माछाहरू। ल गाइज, अहिले चाहिँ हामी मन्दिर राउन्ड गर्दैछौँ होइन। जस लामो समयपछि फेरि फेवाताल आइयो, सधैँ बेगनासताल मात्र अब घुमिने होइन। त्यही भएर नि अब यो मन्दिर चाहिँ यही हो गाइज, हेरौँ। मन्दिर त निर्माण हुन रहेछ त अङ्कल है। ल ठिक छ। यस्तो छ यहाँको माहौल। यहाँ शान्ति स्तूपको टुप्पो पनि देखिन्छ ल हेर्नु। यही मन्दिर,
किस पे?
मन्दिर राउन्ड कर रहे।
राउंड करके उसको उतार के उसमें उसको याद है। राउंड करके।
इंडिया कहाँ से हो आप?
गोरखपुर।
गोरखपुर। गोरखपुर
यूपी।
यूपी। यो दाजु के छ माहौल?
माहौल ठिक छ, हल्का डर डर टाइपको पनि भाइब आइरहेछ होइन।
हो
त्यो हेर्दाखेरि चाहिँ मजाले मजा आइरह्यो है। त्यसकै माथि मजा मजाको
ल सर यहाँको माहौल यस्तो खतरा छ। यता माछा हेर्न पाइन्छ हामीले, माछा हेरौँ न आउनु गाइज। माछा यहाँ खतरा खतरा, यहाँ चाहिँ माना पाइँदैन होइन।
पाइँदैन।
नौ खतरा छ ल। ऊ माथि शान्ति स्तूपा देखिएको छ।
नयनतारा भाइ भाइ
ऊ के छ दादा माहौल ठिक छ नि होइन?
माहौल बवाल छ।
बवाल छैन त
यो
गाइज। यो
अजय चला।
सो गाइज, अहिले चाहिँ हामी फेवाताल मन्दिरमा छौँ, तालबराही मन्दिरमा छौँ र यहाँ पनि इन्डियन पर्यटकहरू एकदमै बवाल धेरै हुनुहुन्छ। अहिले नेपालमा चाहिँ अधिकांश पर्यटकहरू भनेको इन्डियनको मात्र हुनुहुन्छ, जहाँ गयो वहीँ मात्र भेटिन सकिन्छ हामीले। पछिल्लो समयमा मुस्ताङ गइयो, अनि गोर्खा मनोकामना गइयो, तालबराही मन्दिरै आजै आइयो, अनि के अरे गुप्तेश्वर मन्दिर गइयो, बेगनास ताल, अनि धेरै ठाउँहरूमा चाहिँ अहिले देख्न सकिन्छ हामीले इन्डियन पर्यटक मात्र। यस्तो छ। अब यहाँ चाहिँ यो जान लागेको छैन फेरि मान्छेहरू। ल हेरौँ, यो चाहिँ पैदल बोट हो। अब यहाँबाट पनि जान सकिन्छ होइन। तपाईँहरू केमा आउने, अब बोटमा आउने कि अब यो पैदल बोटमा आउने, कुन बोटमा आउने भन्ने कुरा नि हुन्छ। अब काइकिङ पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ यो ठाउँमा आएर। ल हेरौँ, यही है त। ल ल गाइस, सबैजना आउनु होला। Thank you so much. Pokhara एकदम ब्युटिफुल दामी छ। के छ दादा भन्ने केही छ?
भन्नुपर्ने कुराहरू धेरै छ, तर समयले अलिकति नेटो काटिसकेको अवस्था छ र त्यही नै हो।
ढिच्यौँ ढिच्यौँ।
सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो ठाउँलाई प्रमोट गर्नुहोस्।
पोखरा बवाल छ होइन त हाम्रो। ल गाइस, लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.
ट्याक्क फेरि।
यो ट्याक्क गाइस, फेवातालको माहौल यस्तो छ। अहिले चाहिँ यहाँ यो मन्दिरहरू बनाउने कार्यक्रम भइरहेको रहेछ होइन। यहाँका रुखहरू पनि अनेकका छन्।
त मन्दिर चाहिँ निर्माण गरेको क्या अहिले काम सुरु गर्दै रहेछन्,
यहाँ पर्वत बहुत ऊंचा है, यहाँ भाई लोग एन्जॉय करेंगे अभी।
यहाँ काम गर्दै रहेछन् है गाइस। ल यस्तो छ, हामी चाहिँ बाहिरबाट दर्शन हानिरहेछौँ। हर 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 हर।
के भन्न चाहन्छौ त अनि?
ल गाइस सबैजना अब फेवाताल आउनु होला। अब पोखरा त अब सबैजना आउनुहुन्छ होइन, किनकि अब पर्यटकीय राजधानी पोखरा अनि पोखराको पहिलो ठुलो ताल अर्थात् एक नम्बरको ठुलो ताल भनेको अब फेवाताल भयो, दोस्रो बेगनास ताल भयो। अनि फेवाताल घुम्न जति रमाइलो छ त्यति रमाइलो घुम्न बेगनास ताल पनि छ होइन। त्यही हो, अब सबैजना चाहिँ आउनु होला भन्दछु।
भयो ल।